हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्सबाट फेरि पनि लिमिट एन्ड कन्टिन्युटीबाटै क्वेसन लिएको छु। सो यहाँ क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। Evaluate limit x tends to a root under 2x minus root under 3x minus a divided by root under x minus root under a छ है। सो यसमा पनि हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। सो यो क्वेसन पनि हाम्रो इन्डिटर्मिनेट फर्मकै रहेको छ, त्यसैले सुरुमा हामीले फेरि मोडिफाई गर्नुपर्ने हुन्छ यसलाई पनि। सो ओके, यहाँनिर अब त्यो इन्डिटर्मिनेट फर्म सुरुमा हामीले मेन्सन गर्नुपर्ने हुन्छ। The given function or simply function लेख्दा पनि हुन्छ। The given function takes the indeterminate form that is, अब यहाँ चाहिँ हामीले हेर्नुहोस् है। ओके, यहाँ पनि अब x को ठाउँमा a राख्नुपर्ने छ है। सो यहाँनिर a राख्दा त्यसपछि अर्को x यहाँ बन्छ, अर्को यहाँ पनि। अब यहाँ a राख्दा 3a minus a भनेको रुट अन्डर 2a आउँछ भनेपछि यो र यो क्यान्सल हुने भयो, भनेपछि 0 है। अनि त्यसै गरी यहाँनिर a राख्ने बित्तिकै फेरि root a minus root a त्यो पनि 0 हुन्छ, भनेको हाम्रो इन्डिटर्मिनेट फर्म यसमा पनि 0 बाई 0 नै हुन्छ है, when x equal to a। So अब यसलाई चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ र यहाँनिर हामीले यो क्वेसनमा चाहिँ रेसनलाइज गर्ने बित्तिकै त्यस पछाडि लिमिट युज गर्छौँ। त्यसको लागि सो अब हामीले यहाँ सेम यो limit x tends to a जस्ताको त्यस्तै राख्छौँ र त्यस पछाडि 2x under the root minus 3x minus a under the root divided by root x minus root a भयो है। अब चाहिँ रेसनलाइज गर्छौँ। ओके, यो लिमिट जस्ताको त्यस्तै भयो। रेसनलाइज गर्दा जहिले पनि हामीले के हेर्छौँ भन्दा यो दुईटै टर्मलाई हेर्नुपर्ने हुन्छ। सो यसलाई पनि रेसनलाइज गर्छौँ र यो टर्मलाई पनि रेसनलाइज गर्छौँ। त्यसको लागि अब root 2x minus 3x minus a under the root by root x minus root a हुन्छ है। अब यसमा चाहिँ दुईटै टर्मलाई रेसनलाइज गर्छौँ, भनेको यसको कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्नु पर्यो, यसको कन्जुगेटले पनि तलमाथि मल्टिप्लाई गर्छौँ। सो यति गर्दा फर्स्टमा यसलाई हेर्दा अब यसको conjugate root under 2x plus root under 3x minus a हुन्छ, त्यसैले root 2x plus 3x minus a को रुट, अब यही टर्मले मुनि पनि मल्टिप्लाई गर्छौँ, भनेपछि 2x under the root plus 3x minus a under the root. अब त्यसै गरी फेरि यसको कन्जुगेटले नि तलमाथि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, भनेको बिचमा प्लस साइन भएको चाहियो। So root x plus root a divided by root x plus root a हुन्छ है। ओके, सो अब चाहिँ limit x tends to a जस्ताको त्यस्तै अब यति दुईटा टर्म पनि a minus b अनि a plus b को फर्ममा छ, त्यसैले यसको फर्मुला युज गर्दा root 2x that is a square हुन्छ नि त। सो रुट 2x को स्क्वायर माइनस 3x minus a को स्क्वायर। त्यसै गरी अब यहाँ चाहिँ मैले यो यसको मुनि चाहिँ यो टर्म राखिदिन्छु है। So root under 2x plus 3x minus a, त्यसपछि इन्टु अब यो माथिको टर्म जस्ताको त्यस्तै root x plus root a हुने भयो बाई यो दुईटा टर्मलाई हेर्दा a minus b into a plus b को फर्ममा छ, त्यसैले a square minus b square formula use गर्दा रुट x को स्क्वायर माइनस रुट a को स्क्वायर हुन्छ। अब यो स्क्वायर र स्क्वायर रुट क्यान्सल, यहाँ पनि स्क्वायर र स्क्वायर रुट क्यान्सल र अर्को मुनि हेर्दा यो र यो क्यान्सल, यो र यो पनि क्यान्सल हुन्छ। र अब के आउँछ भन्दा ओके, 2x जस्ताको त्यस्तै भयो है। अनि त्यस पछाडि यहाँनिर हाम्रो के आउँछ भन्दा माइनस 3x अनि माइनस माइनस प्लस ए भयो है। यो मुनिको टर्म सेम टु सेम लेख्छु। ओके, अब यहाँ पनि माथिको टर्म सेम टु सेम, मुनि चाहिँ अब हामीले के लेख्छौँ भन्दा x minus ए भयो है। सो ओके, त्यस पछाडि फर्दर मोर सिम्प्लिफाई गर्दा 2x minus 3x भनेको माइनस x हुन्छ प्लस ए जस्ताको त्यस्तै, अरू सबै टर्म सेम टु सेम हुन्छ है त। ओके, त्यही into root x plus root a by x minus a। अब यहाँनिर चाहिँ हामीले फर्स्ट टर्ममा भनेको यसमा यो माथिको टर्ममा चाहिँ माइनस कमन लिन्छौँ, भनेको माइनस कमन लिँदा x minus ए बाँकी रह्यो है, अरू same to same plus 3x minus under the root into root x plus root a by x minus a। अब यो टर्म र यो टर्म सेम छ भनेपछि तलमाथि क्यान्सल हुन्छ, भनेपछि यो र यो क्यान्सल भयो। अब बाँकी के रहन्छ भन्दा limit x tends to a अनि minus root x plus root a divided by 2x under the root plus 3x minus a under the root। अब चाहिँ हामीले लिमिट युज गर्नुपर्ने हुन्छ। अब लिमिट युज गर्दा x tends to a छ, सो x को ठाउँमा हामीले a राख्नुपर्ने हुन्छ है। त्यसैले अब लिमिट युज गर्दा माइनस यहाँनिर छ x भनेपछि यसको ठाउँमा a राख्दा root a plus root a भयो। त्यसै गरी रुट 2a हुन्छ प्लस यहाँ पनि राख्नुपर्ने हुन्छ, सो रुट 3a minus a हुने भयो है। ओके, त्यसपछि अब यो दुईटा चाहिँ लाइक टर्म हो, त्यसैले यो पनि जोडिन्छ है। अगाडिको माइनस सेम, अगाडिको minus sign same to same, यो लाइक टर्म जोड्दा चाहिँ कति हुन्छ 2 रुट ए। त्यसै गरी अब यो रुट 2a अनि 3a minus ए भनेको हाम्रो 2a नै हुन्छ, भनेको प्लस रुट 2a हुने भयो है। अब यहाँ minus 2 root a divided by, अब यो दुईटा पनि लाइक टर्म हो, त्यसैले यो दुईटालाई जोड्दा 2 रुट 2a हुन्छ है। अब यो 2 र यो 2 cancel, minus root a divided by, अब फेरि पनि यो रुट 2a लाई हामीले root 2 into root a लेख्न पाउँछौँ। अब तलको माथिको रुट ए क्यान्सल हुन्छ र अब बाँकी के रह्यो भन्दा minus 1 by root 2। So this is the final answer. Thank you so much for watching.